विराटनगरको महेन्द्र मोरङ क्याम्पसको स्ववियु कार्यालयभित्र धारिलो हतियार खुकुरी फेला परेको छ। घटनामा संलग्न भएको आशंका गरिएका तीनजना विद्यार्थी फरार भएका छन्। स्वतन्त्र विद्यार्थी युनियन स्ववियु कार्यालय परिसरमा उनीहरूले नाङ्गो खुकुरी प्रदर्शन गरेको आरोप छ। मंगलबारको यो घटना बुझ्न तत्काल प्रहरी टोली क्याम्पस पुगेको थियो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
स्ववियु कार्यालयभित्र खुकुरी राखिएको विषयमा आफूलाई जानकारी नभएको र यसमा आफ्नो कुनै संलग्नता नभएको सभापति रोहित यादवले बताएका छन्। आफ्नो संलग्नता पुष्टि भए पदबाट राजीनामा दिने उनले बताएका छन्। घटनाबारे अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। स्ववियु चुनावको बेलामा समेत महेन्द्र मोरङ क्याम्पसमा विद्यार्थीबीच हानाहान भएको थियो। दराजमा कसले खुकुरी राख्यो भन्ने आफूलाई थाहा नभएको यादवको जिकिर छ। प्रहरीले बरामद खुकुरी अनुसन्धानका निम्ति साथै लगेको छ। प्रत्यक्षदर्शी विद्यार्थीका अनुसार असलाम साफी, गौतम मण्डल र रमेश यादवले खुकुरी झिक्न लाग्दै थिए। एक छात्रालाई खुकुरीको बिडले टाउकोमा हानेर ती विद्यार्थी फरार भए।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।